ENP Media for unlimited entertainment and news.
प्रदेश नम्बर 2 को निर्वाचन नजिकिँदै गर्दा दलहरू आक्रामक रूपमा चुनावी अभियानमा छन्। दलहरूबीचको ध्रुवीकरण पनि स्पष्ट देखिएको छ। आरोप प्रत्यारोप चलिरहेको छ। प्रदेश र संसदको निर्वाचन मिति पनि तय भएको छ। सोही विषयमा केन्द्रित हिजो राजधानीको रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा सत्तारूढ दल नेपाली काङ्ग्रेस र माओवादी, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तथा राजपा नेताहरूले प्रदेश नम्बर 2 को तेस्रो चरणको निर्वाचन विषयमा आफ्नो धारणा प्रस्तुत गरेका थिए।
प्रदेश र केन्द्रीय संसदको निर्वाचन, तेस्रो निर्वाचन मङ्सिर 21। त्यसैले गर्दाखेरि निर्वाचनको माहौल देशमा बनिरहँदाखेरि राजपा पहिलो पटक चुनावमा उभिएको छ। दोस्रो चरणको निर्वाचनमा भाग लिएन, पहिलो चरणको निर्वाचनले भाग लिएन, अहिले आएर तेस्रो चरणको प्रदेश नम्बर 2 को निर्वाचनमा राजपाले सहभागिता जनाइसकेपछि राजनीति तरङ्गित भएको छ। आज हामी यसबारेमा पनि र आगामी अहिलेको मधेसको एजेन्डाको बारेमा, बाढी पहिरोबाट जनताहरू जुन पीडित छन् मधेसमा त्यतिर दलहरूले ध्यान दिएनन्, तर चुनावी रणनीतिमा चाहिँ व्यापक रूपमा रौनक बढेको छ। यसबारे हामी कुरा गर्छौँ।
राजपाको नाममा मधेसमा विरोध गर्ने कार्यकर्ता दिनभर राजपा र 5 बजेपछि खाना खाने बेलामा काङ्ग्रेसको कार्यकर्ता हुने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री रघुवीर महासेठले बताएका छन्।
यो मधेसमा जुन विरोध भइरहेको छ त्यो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू दिनभरि राजपा र बेलुकी 5 बजे हुने बित्तिकै खानपिनको समय हुने बित्तिकै काङ्ग्रेस हुँदो रहेछ। हेर्नुहोस्, अस्ति पनि नेकपा एमालेको विरोध गर्ने नाउँमा 30 देखि 35 जनाभन्दा बढी छैन। त्यो प्रहरीसँग तपाईँहरूले सोधे भइहाल्यो। हाम्रा यद्यपि त्यहाँ म थिइनँ, हाम्रा नेता र कार्यकर्ताहरू बोलिरहनु भएको छ, बाहिरबाट नुङ्गामोडा गर्ने काम भइरहेको छ। अब हामीलाई पनि अप्ठ्यारो, कार्यकर्ता प्रतिकार गर्न जाउँ, हाम्रो कार्यक्रम चलिरहेछ, कार्यक्रम बाँडिन्छ, तर खास गरेर हामीलाई केही पनि हामी व्यवस्था गरेनौँ। दुई चारवटा ढुङ्गा फाल्ने काम भयो, दुई चारवटा मलाई दुई चारवटा नेतालाई मुर्दाबाद भन्ने काम भयो, त्योभन्दा अरू केही भएन। हाम्रो कार्यक्रम सफलता साथ सम्पन्न गर्यो। तर म के भन्न चाहन्छु भने चाहे त्यो नेपाली काङ्ग्रेसको कार्यकर्ता होस् राजपाको नाउँमा, चाहे साँच्चीकै मधेसी दलको कार्यकर्ता होस्, तपाईँहरू हामीलाई निषेधको राजनीति गर्न छोड्नुहोस्। हामीलाई सफाइ गर्नुहुन्छ भने जानु जनताको बिचमा, जनताको भोटबाट हामीलाई सफाइ गर्नुहोस्, साफ गर्नुहोस्। हामीलाई 136 क्लस्टरमध्ये जिरो पारिदिनुहोस् न, तपाईँको त्यति तागत छ भने जनताको बिचमा 10-20 जना हुल्लडबाजहरूले हल्ला गर्दैमा नेकपा एमाले मधेसमा तर्सिनेवाला छैन।
सोही कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङले मधेसमा वर्षेनी आउने बाढी यदि छिमेकी राष्ट्र भारतको कारणले हो भने भारतसँग दीर्घकालीन समाधानको लागि छलफल गर्नुपर्ने बताए।
यदि छिमेकी मुलुकको कारणले त्यो डुबान परेको हो भने त्यसमा चाहिँ समस्या समाधानको लागि हामीले विदेशी मित्रसँग, मित्र राष्ट्रसँग कुरा किन नगर्ने? कुरा गर्नै डराएको हो कि नेताहरू? यहाँनिर चाहिँ म प्रष्ट रूपमा भन्न चाहन्छु, यदि भारतले चाहिँ अवैधानिक रूपमा 1.5 दर्जनभन्दा बढी चाहिँ 10 गजसँगै जोडेर बनाएका अवैधानिक बाँध र तटबन्धहरूको कारण सीमा सडकको नाममा 1751 किलोमिटर चाहिँ 10 गजसँगै जोडेर 3 मिटरभन्दा अग्लो चाहिँ सीमा सडक बनाउन सुरु गरिसकेको छ। त्यसको कारण र विगतमा गरिएका चाहिँ केही सन्धि सम्झौताका कारणले, यी कारणहरूले गर्दाखेरि हाम्रो चाहिँ तराईको भूभाग वर्षेनी डुबान पर्छ, वर्षेनी दुःख पाउँछ, वर्षेनी बाढ कटान र डुबान पर्छ र वर्षेनी चाहिँ हजारौँ मान्छे आहत भइरहेका छन् भने हामीले यो विषय मित्र राष्ट्रसँग चाहिँ कूटनैतिक ढङ्गबाट पहल गरेर समस्याको समाधान खोज्नै पर्छ। आजको आवश्यकता यो हो। आज हामीले बहस यो चलाउनै पर्छ। यो मुलुक चाहिँ मित्र राष्ट्र, छिमेकी राष्ट्रले भारतले चाहिँ 10 गजसँगै जोडेर अग्लो सीमा सडक, बाँध जस्तो सीमा सडक बनाए पनि अनि चाहिँ अवैधानिक तटबन्ध र चाहिँ बन्दहरू बनाए पनि, बाँधहरू बनाए पनि चाहिँ अथवा एकपक्षीय ढङ्गबाट, एकलौटी ढङ्गबाट एक आफैले मात्र जिम्मेवारी पाएको कोशी ब्यारेजको ढोका नखोल्दाखेरि पनि हामी बोल्नै नसक्ने हौँ भने राहतको कुरामा राजनीति गर्यो भनेर चाहिँ यहाँ आएर चाहिँ ठुलो स्वरमा करा केही पनि हुँदैन।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले 2 नम्बर प्रदेशको चुनावमा पार्टीले परिवर्तनकारी शक्तिहरूसँग तालमेल गर्ने बताए।
परिवर्तनको लागि सङ्घर्ष गरेका शक्तिहरूसँग हामीले तालमेल गर्ने भनेका छौँ। योसँग गर्ने योसँग नगर्ने भनेका छैनौँ र हाम्रो नीति सङ्घीयता विरोधी शक्तिहरूसँग हामीले अहिले तालमेल गर्दैनौँ। त्यसबाहेकका सङ्घीयता पक्षधर सबै साथीहरूसँग हाम्रो तालमेल हुन्छ चुनावमा। मेरो चाहिँ छोटो यसको चाहिँ जवाब यही नै हो। कोसँग गर्ने कोसँग नगर्ने भन्ने नीतिगत रूपमै सङ्घीयता पक्षधर परिवर्तनको लागि सङ्घर्ष गरेका साथीहरूसँग सबैसँग हाम्रो तालमेलको चाहिँ नीति छ।
त्यस्तै राष्ट्रिय जनता पार्टीका शीर्ष नेता अनिल झाले आफू निर्वाचनको पक्षमा नभएको स्पष्ट पारेका थिए।
म निर्वाचनको पक्षमै होइन। राजपा नेपाल बहुमतको निर्णयले निर्वाचनमा गएको छ, त्यसैले निर्वाचनको वकालत गर्ने काम मेरो होइन। म अल्पतमा परेको मान्छे त्यहाँ, त्यसैले म निर्वाचनको पक्षमै छैन, निर्वाचनको पक्षमै थिइनँ। अब निर्वाचनमा पार्टी गएकोले पार्टी गएको हो, त्यसमा मलाई केही भन्नु छैन। यो सरकारलाई पार्टीले जुन प्रकारले समर्थन गर्यो, राजपाले जुन कारणले हामी समर्थन गर्यौँ त्यो कारण फुलफिल नहुने त निश्चित नै हो। यतिसम्म कि मधेसी जनतालाई राहत लिनु छ भने गाछी छापमा राहत लिनु छ भने रुखमा राहत लिनु छ भने हँसिया हथौडामा भोट हाल्ने गरी राहत वितरण भइरहेको अवस्था छ। यो बहुतै दुखद कुरा हो। यसप्रति मेरो गम्भीर आपत्ति छ। जहाँसम्म देशको राजनीति र एजेन्डाको विषय छ, एजेन्डा कहिले मर्दैन, एजेन्डा सधैँ रहिरहन्छ, किनभने मधेसको एजेन्डा फुलफिल भएको छैन।
भनेपछि अब चुनावमा गइसकेपछि क्षति राजपालाई हुन्छ कि मधेसलाई हुन्छ? ठ्याक्कै
क्षति त त्यो त रिजल्टले बताउँछ, कसलाई क्षति हुन्छ कसलाई सहयोग हुन्छ, त्यता अहिले नै विश्लेषण गर्नुपर्ने आवश्यकता छैन। पार्टी बहुमतले निर्वाचनमा गएको छ, पार्टी निर्वाचनमा गयो, यो कुरा हो। क्षति र के भन्छ क्षतिपूर्तिको कुरा त राजनीति कुनै व्यवसाय नभएकोले यसमा कसैलाई क्षति हुने र कसैलाई क्षतिपूर्ति दिनुपर्ने कुरा छैन। तर यो सिद्धान्तको कुरा हो, यो लाइनको कुरा हो, यति मात्रै हो।